पूर्व राजा ज्ञानेन्द्र शाहले आज आफ्नो 71औं जन्मदिन धुमधामका साथ मनाएका छन्। निर्मल निवासमा उनलाई शुभकामना व्यक्त गर्ने सर्वसाधारणको उपस्थिति उल्लेख्य मात्रामा रह्यो। जन्मदिनको उपलक्ष्यमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई शुभकामना दिन राप्रपा नेपालकी नेत्री कोमल ओली पनि देखिइन्। कार्यक्रममा पूर्व युवराज पारस शाह र युवरागी हिमानी शाहका छोराछोरी हृदयेन्द्र शाह, पूर्णिका शाह लगायत परिवारका अन्य सदस्य पनि उपस्थित थिए। ज्ञानेन्द्रलाई जन्मदिनको शुभकामना दिन राजावादी नेताहरू समेत निर्मल निवास पुगेका थिए, तर राप्रपाका अध्यक्ष कमल थापा भने आज देखिएनन्। पछिल्लो समय पूर्व राजा शाह र थापाबीच सुमधुर सम्बन्ध नरहेको बुझिएको छ। स्रोतका अनुसार थापाले पूर्व राजाको जन्मदिन बहिष्कार नै गरेका हुन्। हुन त उनी निकट स्रोतले थापा बिरामी रहेको दावी गरे पनि उनी जानी जानी नगएको बुझिएको हो। बरु जन्मोत्सवमा हालै राप्रपा छाडेर नयाँ पार्टी खोलेका डाक्टर प्रकाश चन्द्र लोहनी शुभकामना दिन निर्मल निवास पुगेका थिए। लोहनी र शाहबीच रमाइलो कुराकानी समेत भएको थियो। त्यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो जन्मदिनको अवसरमा भावुक वक्तव्य जारी गरेका छन्। उनले आफ्नो 71औं जन्मोत्सवको अवसरमा शुक्रबार जारी गरेको वक्तव्यमा नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने सूत्र लेख्दै यो सूत्र स्मरण गर्न सबै नेपालीहरूलाई आग्रह गरेका छन्। उनले जन्मदिनको उपलक्ष्यमा आफूलाई शुभेच्छा प्रकट गर्ने, शुभकामना दिने, आस्था भरोसा भाव राख्नेलाई हार्दिक आभार व्यक्त गर्दै देश जोगियोस्, जोडियोस् र विग्रह विखण्डनतर्फ नलागी सुदृढ राष्ट्रिय एकतातर्फ अग्रसर रहोस् भन्ने आफ्नो मनोकांक्षा रहेको बताएका छन्। उनले यस्तै भावना आम नेपालीमा र खास गरी राष्ट्रका जिम्मेवार जनप्रतिनिधिहरूमा रहोस् भन्ने आग्रह समेत गरेका छन्। शाहले राष्ट्रियता, सार्वभौमिकता र राष्ट्रिय एकता कायम गर्न हामी सबै एकजुट हुनु परेको स्मरण गराउँदै हरेकपल्ट देश सङ्कटमा पर्दा देशवासीले देखाउने गरेको अभूतपूर्ण एकतामा सबै सधैँ तयार रहनुपर्ने जनाएका छन्।